जति विदेशमा बस्नुभएको छ मेरो दाजुभाइ दिदीबहिनीहरू जति छ नि यहाँ, यस्तो मजाले खुसी हुनु कि हामी यस्तो नेपालमा दुःख गरेर पनि मान्छेले दुई पैसा कमाएकै छ। विदेश गएर कति कष्ट होला, नानीहरू छोडेर हिँड्नुभएको छ। तर के भने छोरा।
यसलाई भन्छ बिरयानी, चिउरा बिरयानी हो यो चाहिँ, भुटेको चट्ट।
चट्याङ कसरी पर्छ अरे?
बस्छ भुइँबाट ताक्रम बढेपछि भुइँचालो, भुइँचालो भनेको भुइँमा हल्लाउनेलाई चाल भन्छ। त्यो गर्नु चट्याङ किन पर्छ भने चट्याङ पर्छ भनेको कस्तो भने घामको ताक्रम र कसैले तिमीलाई देखे कहिले काहीँ मनैभित्र दुःख छ हामीलाई सधैँ।
अनि त्यहाँदेखि के हुन्छ?
Hello guys, welcome back to my YouTube channel and good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम फिट एन्ड फाइन छु।
ऐसे तो नहीं होता है।
र त्यही हो, आज चाहिँ मैले अलिक लामो समय पछाडि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु, किनभनेदेखि अलिकति व्यस्तताको कारणले गर्दाखेरि अब यस्तो भ्लगहरू खासै बनाइराख्न पाउँदिनँ। सो आज भने चाहिँ मैले बिहानैबाट उठ्न बित्तिकैदेखि नै मैले भ्लग स्टार्ट गरिरहेको छु, किनभने म आज के कति कामहरू गर्छु, के कसो गर्छु, अब त्योभन्दा फाल्टु अरू कन्टेन्टहरू मैले ल्याउन सकेको छैन। सो त्यस्तै कुराहरू हेरेर भए पनि हजुरले रमाइलो गरिदिनु होला, रमाइलो मानिदिनु होला र मेरो च्यानललाई सक्दो लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला म हजुरहरूलाई मेरो ब्याक स्टेज, मेरो ब्याकग्राउन्ड देखाउन चाहन्छु, अगाडिको भ्यू। सो त्यो तपाईँले हेरिहाल्नु होला ट्याक्क। यो चाहिँ हाम्रो Black Beans Cafe plus gym हो। बिचको फ्लोरमा चाहिँ क्याफे छ, अनि माथि चाहिँ टपमा जिम र प्लस यो जुन देखिरहेको छ, अनि लास्ट फ्लोरमा चाहिँ यमाहाको सोरुम छ।
वाह क्या सीन है, वाह क्या सीन है।
यो चाहिँ हाम्रो फिल्म बजार हो। बजार यता ठ्याक्क देखेको छैन, अलिकति ओरै परेकोले गर्दाखेरि। यता चक्कसँगले बादलहरू लागिरहेको देख्न सकिन्छ। बिहानैदेखि नै आज पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको छ। सो त्यही हो गाइज, अब भने चाहिँ म यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ, त्यही भएर पनि मैले यो भ्लग स्टार्ट गरेको हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला र के हुन्छ त आज, कसो हुन्छ, सो त्यो तपाईँले देख्न सक्नुहुन्छ। Follow me guys. So अहिले भने चाहिँ म घरतिर लाग्दैछु। हाम्रो घरको बाटो जाने बाटो चाहिँ यस्तो छ है, अलिकति लेक भएकोले गर्दा पनि होला बिहान बिहानै चिसो चिसो नै चट्ट परेको कस्तो राम्रो आनन्द लाग्ने भइरहेको छ। सो म चाहिँ अघि नै यहाँ रुममा आइसकेको छु, अनि बुढीले चाहिँ त्यहाँ चिया पकाउँदैछिन् है। बुढी पाकेन अब त। अनि यहाँ छ हाम्रो एकदम लोकल खाजा, यसलाई भन्छ बिरयानी, चिउरा बिरयानी हो यो चाहिँ, भुटेको चट्ट मिठो छ, कस्तो टेस्टी हुन्छ, अब खानुपर्छ।
बिरयानी हुँदैछ नि।
चिउरा बिरयानी, फ्राई चिउरा। अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ। यो चाहिँ एकदम अडिलो चिज हो।
यो सानो कार्पेट ल्याउनु
ओके, मैले पनि सोचिरहेको छु ल्याउनुपर्छ। अब यस्तै छ, के गर्नु गाइस। अब हाम्रो कोठा भनेको सानो, दुईजना परिवार हो, आनन्दै छ।
भरे ल्याउनु पर्यो।
ल म चाहिँ अब खाजा खानतिर लागेँ। अब म चाहिँ भिडियोलाई इन्ड गर्नु पर्यो। अब कोठाकोलाई चाहिँ पर्तेर फेरि अर्को ठाउँ गएर भिडियो बनाउनु पर्यो भन्ने सोचिरहेको थिएँ। त्यतिकैमा चाहिँ यहाँनिर ए कोक आएछ है, दुईटा। यो तिमी खाउ न दिपा, यो म खान्छु। यो खाउ न, तिमीले बिहान उठेर मुख धोएको छैन हो?
नराम्रो भएर यस्तो देखेको, नराम्रो भएर यस्तो देखेको।
होइन हौ, राम्री छ हो, कसले तिमीलाई नराम्री भनेको छ र? होइन, मेरो बुढी राम्री छ नि, my God है।
ए सासबटेको उयोहरू आएछ हौ।
आमै। ल अब चाहिँ फाइनली खाजा खानुपर्ने हुन्छ। सो त्यही भएर अब कामतिर निस्किनु पर्ने छ मेरो चाहिँ थोरै। त्यो काम के हो तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। ओके, सो अहिले चाहिँ म घरदेखि बाहिर आइसकेको छु है। यो देखिरहेको चाहिँ हाम्रो फिदिम बजार हो। कस्तो अलिक घाम लागिरहेछ होइन, अनि त्यही भएर अलिकति अलिक गर्मी भइरहेछ अहिले चाहिँ होइन। त्यो पर घामहरू कुहिरोहरू कस्तो बबाल लागिरहेछ। जस भ्यू कस्तो दामी देखिने क्या यहाँबाट चाहिँ टक्क हेर्दा पनि। बाफ्रे, यो शिवलाय मन्दिरहरू पनि कस्तो दामी देखिरहेछ। वरिपरि कुहिरै कुहिरो छ, डाँडै डाँडाले छेकेको, बिचमा टक्कसँगले बजार है चट्ट। अनि म पनि कपडाहरू फेरेर बाहिर आइसकेको छु होइन। अब त्यही हो, कामको लागि जाँदैछु मुनतिर भन्दा पनि त्यस्तै अलिकति दाइलाई थोरै काम सघाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ म जाँदैछु। सो त्यो ठाउँ पनि तपाईँहरूलाई म देखाउँछु होइन। अब त्यो ठाउँ चाहिँ यहाँदेखि साटो ओह्रालो जानुपर्ने हुन्छ, यस्तो छ। ल अब म त्यहीँ पुगेर देखाउने छु है। ल फाइनली म मेरो काम गर्ने ठाउँमा आइपुगिसकेँ है। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो, यस्तै छ, दाइले काम गरिरहनु भएको छ। सो अब म पनि काम गर्नुपर्ने हुन्छ। Okay, let's go guys.
जब तैँले तिमीलाई देखे कहिले काहीँ मनैभित्र दुःख छ हामीलाई सधैँ काम कामभित्र। नरिसाउ कहिले नरिसाउ मायालु, सधैँ पर्खिरहेछु दुःख गएर मनैभित्र। हामी त यहाँ फिदिममा छौँ, दुःख गर्छौँ सारा विदेशमा, तर त्यो माया सधैँ छ तिम्रो मनभित्र, तिम्रो मनभित्र।
बाजे रक्सी खाएको थोरै भन्नु न, रक्सी खाएको मैले तिम्रो यादमा भनेर।
तान्नु सक्दैन क्या गाडीमा,
यस्तो छ।
ग्ल्यामर
इङ्ग्लिस बोलिदिनु त एक दुईवटा। आप
कहिले काहीँ तिमीलाई देखाएको देउरालीमा दुईटा फुल सधैँ देखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि
कतै देखे जस्तो लाग्छ भनेर भन न,
सँगै हिँडे जस्तो लाग्छ,
सँगै बोले जस्तो
लाग्छ। जति विदेशमा बस्नु भएको छ मेरो दाजुभाइ दिदीबहिनीहरू जति छ नि, यस्तो मजाले खुसी हुनु कि हामी यस्तो नेपालमा दुःख गरेर पनि मान्छेले दुई पैसा कमाएकै छ, विदेश गएर कति कष्ट होला, नानीहरू छोडेर हिँड्नुभएको छ। तर के भने छोराछोरी आफ्नो श्रीमतीलाई याद गर्नुहोला,
नानीहरू छोडेर होइन,
नानी परिवारै छोडेको हुन्छ होइन। सबैले खुसी गरेर मान्नु होला। दसैँ आउन आँट्यो, हामीहरू बडा दुःख गर्छौँ, यसरी बारी बोक्छौँ र पनि यहाँ हामीले एक गाँस खाना पाएकै छौँ। त्यो पाएको कुराहरू चाहिँ यस्तो चिज हो नि इम्पोर्टेन्ट, त्यसलाई चाहिँ अचानक भन्छ एक्सिडेन्ट, त्यो चाहिँ राम्ररी मिलाएर होला।
इन्द्रेणी र चट्याङको बारेमा जास्, इन्द्रेणी र चट्याङको बारेमा,
हजुर, त्यही भएर हामी बारी बोक्छौँ। अब यो किन बारी लगेको हामीले एक सय खानलाई एक गाँस खानुपर्छ।
चट्याङको बारेमा बाजे, चट्याङको बारेमा हो, चट्याङ कसरी पर्छ अरे?
झल्टै छ।
अघि बिर्सिनु भयो क्या?
जब चट्याङ बस्छ भुइँबाट ताक्रम बढेपछि भुइँचालो, भुइँचालो भनेको भुइँमा हल्लाउनेलाई चाल भन्छ।
अनि त्यहाँदेखि के भन्छ?
चट्याङ किन पर्छ भने, चट्याङ पर्छ भनेको कस्तो भने घामको ताक्रम र बादलको मिक्स भएर पानीको मातबले चट्याङ पर्छ, त्यसलाई भन्छ चट्याङ।
इन्द्रेणी चाहिँ?
इन्द्रेणी पनि घाम र घाम पानी मिलेपछि, टचर भएपछि, ओर्लिएपछि अनि हुन्छ इन्द्रेणी।
कुन किताबमा लेखेको थियो अरे यो?
मान्छेले भन्छ हाम्रो जस्तो बुर्का संस्कृति छ नि, इन्द्रेणी आयो अबै भूत आयो भन्छ नि, त्यो होइन। I don't like. इन्द्रेणी आफै बन्ने कुरा हो। पानीको ज्वालाबाट निक्लिने चिजहरू यिनीहरू माथि घामको ताकरमा भेटेर अनि इन्द्रेणी बनिन्छ। सात इन्द्रेणी, सात रङ्गमा। त्यसलाई के भन्नुहुन्छ, हामीले बसेर नमस्ते गर्नुपर्छ, किनभने ईश्वरको देन हो।
कुन किताबमा लेखेको थियो अरे बाजे?
त्यही हो। अब एउटा गीत गाइदिन्छु म, अलि मातेको पनि छु।
अहिले नै चाहिएको?
टाढा भइगयौ तिमी। यो मायालु फिल्मको हो। तपाईँले प्रायः हेरेको होला विदेश, देश विदेशमा, होइन?
बाँसको पनि हुनु पर्यो।
टाढा भइगयौ तिमी, सारा बन्धन तोडी, सपना सजाइराखेथे मुटुमा, तिमी कहाँ हरायौ मायालु, तिमी कहाँ हरायौ मायालु।
स्टप गरेर हेर्नु त भाइ।
आँसु पनि झार्नु न, आँसु पनि झार्नु न।
सो अहिले चाहिँ काम कुरा सकाएर घरतिर जाँदैछौँ है। घर लागिसक्यो, बाहिर यस्तो छ, छुट्टी भइसक्यो हाम्रो, अब घर जाने हो। सो अहिले चाहिँ म काम सकेर पनि घरमा आइसकेको छु। दिउँसोभरि अब कामलेको व्यस्तताले गर्दाखेरि त्यस्तो भिडियोहरू पनि बनाउन पाइनँ। सो आजको लागि भिडियो यति नै थियो। फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ र यति भन्दै है आजको भिडियोलाई यही एन्डिङ गर्दै मेरो च्यानललाई सक्दो सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.